चिप्लो चिप्लो
हो या
चिप्लो छ क्या, चिप्लो।
तिमीलाई केही भएन नि? अनकन्ट्रोल भयो। यही त।
फर्स्ट एक्सपिरियन्स हो उसलाई।
अँ
फर्स्टचोटि मलाई यस्तो भएको।
त्यही त, हजुरको कुरा एकदम सही हो।
केही पनि लाइफ सेटिङ हुने यहाँ के छ, खालि फोटो खिच्ने केही छ?
त्यही त। अँ छैन छैन, जे होस् यहाँबाट उच्च ठाउँबाट भ्यू हेर्न पाइयो यहाँबाट। त्यही त, यहाँबाट हेऱ्यो। ल ल ल, कस्तो कालो आएको म त।
म जाने कस्तै।
प्राइस चाहिँ महँगो पऱ्यो कि त आसिका तामाङ भनिदिने।
के तामाङ
न्यु इयरमा घुमाउन ल्याएर खानिदिएको चिप्स। ए तिम्रो फोटो देखाइ देखाइ मैले पकाइसकेँ मम्मीलाई।
Hello guys, new day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। आज के हो हजुरहरूलाई थाहा छ आज के हो भनेर। आज चाहिँ 2081 साल पार गरेर चाहिँ 2082 सालको प्रवेश भइसकेको छ। अनि आज चाहिँ न्यु इयर हो। अनि सो सबैजनालाई ह्याप्पी न्यु इयर है। अनि सोचेको आँटेको कुरा पुरा होस् 82 सालमा चाहिँ होइन, त्यही हो, मेरो पनि होस्, आँटेको चित्तको कुरा पुरा होस्। मेरो मैले आँटेको चित्तको कुरा यो 81 सालमा केही भएन, यो 82 सालमा चाहिँ होस्। म आफूले आफैलाई आशीर्वाद दिइरहेको छु है, र हजुरहरूलाई पनि दिइरहेको छु। न्यु इयर विशेष मानेर चाहिँ हामी केटाहरूसँग एउटा छोटो राइड घुम्नको लागि हामी नारायणथानको टप गुम्बामा, यो के हो विजय चैत्य गुम्बामा जाँदैछौँ। अनि केटाहरू आउँछ एकछिनपछि, म चाहिँ त्यही हो ठिक हुनुपर्छ नुहाएर होइन, यसो नुहाएर अब एकैचोटि केटाहरूसँग भेट्छौँ है। त्यही हो, ढिला गर्दिनँ है। सो हेर्दै गर्नु होला। अनि जो च्यानलमा न्यू हुनुहुन्छ प्लिज च्यानल भिजिट गरेर के कस्तो लाग्छ, यदि राम्रो लाग्यो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई चाहिँ अलमा सेट गरिदिनु होला। अब एकैचोटि केटाहरूसँग भेट्छु है त।
A few moments later.
तान्दैन
जाडो भयो। अझै करा केटा, अझै करा। केटाहरू जोसमा कराइरहेछ गाइस। ओइ केटाहरू लास्टै कराइरहेछ जोसमा। यहाँ त लास्टै उकालो छ है बिस्तारै। लास्टै गाह्रो छ गाइस। ओइ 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 ओइ,
चिप्लो चिप्लो हो या, चिप्लो क्या, चिप्लो छ क्या, चिप्लो। कहाँ चाहिँ चिप्लो यार केटा।
तिमीलाई केही भएन नि?
ए खारा ए चिन्नु
कहाँ ल्याएर त फेरि एकछिन भनिरहेको छ।
ए यहाँ ऊ हुँदैछ फेरि, अनि ल्याइदिइहाल्छ
अनकन्ट्रोल भयो है, अनकन्ट्रोल भयो। त्यो क्लच मिलाउनु पर्ने भएको छ है तिम्रो। हामीलाई हान्दैन है।
झार उकालै हो, यहीँतिर तानिहाल्छ नि।
हो यहाँ अलिकति उता छ। बिस्तारै हिँड मुला, मलाई डर लाग्यो। केटाहरू त यार नचाको नचाकै गर्छ, म त लडाउँदैन होला नि, लडाइहालेँ म्या। गाइसहरू यस्तो छ अवस्था। पानी परेर हो लड्या चिप्लेर।
चिप्लो छ एकदम चिप्लो यो बाटो छ यहाँ, त्यो माटो हो क्या यहाँ।
सुनिलले माछा मारिहाल्यो। म त कन्ट्रोल गर्छ होला भनेको नचाहिरहेको थिएँ, पुरै कन्ट्रोलै भएन, लडिहाल्यो।
त्यो होइन पिकअप त्यो तिम्रो लुज छ क्या त्यो, त्यही भएर
त्यो मिलाउ क्या क्लोज, त्यो क्लचले नै लडाइरहेछ क्या। एकचोटि लडाएपछि डर लाग्छ हिँड हिँड।
हिलो हिलो लगाइदिएछ यार, छ्या मासर पछाडि हेर्दा
यो पानी परेकोले चाहिँ, यो पानी परिरहेछ नि त, त्यही भएर चाहिँ यहाँ के अरे चिप्लोले हाम्रो बाइक चाहिँ चिप्लेर अनकन्ट्रोल भएर केटाहरू लडेको थियो है। त्यस्तो खासै केही त भएन, बाइकलाई नि केही भएन, मान्छेलाई नि केही भएन।
केही त भएन,
त्यो धेरै कन्ट्रोल गर्दा गर्दा अनकन्ट्रोल भएर मात्र लड्या हो है। त्यस्तो खासै ठुलो गएर ढ्याममा हानेको चाहिँ होइन।
बाइक खतरा कराएको छ हो।
कराएन, हिँड हिँड, एक गियरमै हिँड। नतानेपछि के गर्नु त? ल सबैजना न्यु इयर मनाउन आइरहेको रहेछ, घुमेर मान्छेहरू फर्किरहेछ।
बाटो त एकदम चिप्लो छ होइन।
जो यस्तै यस्तो अवस्था, जारो जारो भइरहेछ। पानी परेको थियो नि त अघि, त्यही भएर। अब जाने भएछौ माया अब धेरै नसताउ। उता चाहिँ पानी अहिले पानी परिरहेछ, त्यही भएर अँध्यारो छ गाइस। तर यताको मौसम चाहिँ अहिले पानी परेर जे होस् क्लियर भइसकेको छ है। हाम्रो केटाहरू पछाडि आउँदैछ। मलाई जाडो भयो यार। त्यता बाइक लाइन पाउँछ र
शिवपुरी हिल्स
उ त्यता रहेछ।
कस्तो अनकन्ट्रोल भइदियो है। म त केटोले कन्ट्रोल गर्ला भनेर लडाइहालेँ।
भइसकेको थियो नि।
म त चाहिँ यस्तो यस्तो नचाहिरहेको थिएँ, भयो होला भनेर त लडाइहालेँ। यहीँ त हो।
फर्स्ट एक्सपिरियन्स हो उसलाई। फर्स्टचोटि अब मलाई यस्तो भएको।
ल अहिले चाहिँ हामी यता तलतिर बाइक पार्किङ गरेर ठाडो उकालो लगाइसक्यौँ। अनि अहिलेको राइडर चाहिँ ऊ नै हो, त्यो नचाउने बाइक नचाए त्यो अनकन्ट्रोल चिप्लेर अनकन्ट्रोल भएर चाहिँ लड्या हो।
नचाउने
त्यति क्षति पनि भएको छैन, जस लड्या मात्र, र क्षति नभएकै राम्रो है। यदि मान्छेलाई नि केही नभएर होइन, बाइक मात्र त्यो लडेर फुटेको भाँचेको भए पनि कति खर्च निक्लिन्थ्यो क्या, टेन्सन हुन्थ्यो।
लडेको।
अनि मान्छेलाई भएको भए त झन् त भन्नै परेन। जे होस् अब न्यु इयरमा मान्छे टनाटन छ क्या घुम्न आउने मान्छेहरू, कोही फर्किँदैछ, सबै फर्किरहेछ, हामी मात्र होइन है।
साइकलमा आउँदा चाहिँ मजा हुने रहेछ है हो।
यहाँ हिँडाउँछ नि साइकल, उहाँ माथिसम्म जान्छ।
दामी रहेछ साइकल।
अनि म नि सक्थेँ होला यहाँ त, स्पिडमा चाहिँ सक्दिनँ,
म नि सक्थेँ यत्तिको त। यसरी कहाँ सक्छ त नि।
तर त्यो चलाउने बानीहरूले त स्पिडमै हान्छ यार।
यो घुम्तीमा चाहिँ जान्छ यो।
होइन यहाँ नि कन्ट्रोल हुन्छ नि।
कन्ट्रोल भइहाल्छ नि यत्तिकोमा त। हाम्रो जस्तो चाहिँ हुँदैन त्यो ऊवाला हाइड्रोलिक ब्रेक चाहिन्छ।
हामी यहाँ मुनतिर आइसक्यौँ र यहाँ पछाडिको भ्यू यस्तो खतरा देखिरहेको छ है। फेरि पानी पर्ला जस्तो, धेरै उकालो चढ्यो नि त, त्यही भएर बोल्नै सकिरहेको छैन स्यास्या भएर।
यो गाउँघरको जस्तै नि सेम है। यहाँ त हेर न बाहिर हेर, गाउँघरको जस्तै सेम।
खोइ यो एरिया गाउँै त हो, त्यो पनि पहिला गाउँै त हो नि, पहिले पो यस्तो भएको
अहिलेको यो
है।
माथि गुम्बाबाट तल झर्दै
सबैजना मान्छेहरू न्यु इयर मनाउनलाई यहाँ घुम्न आएको छ है। धेरै जसो फर्किने मान्छेहरू भेटिरहेछ,
हामी त हिँड्दै हो बल्ल।
तर उता जाने चाहिँ हामी मात्र होला है। यिनीहरू चाहिँ त्यो के अरे अघि पानी पऱ्यो नि त, त्यही भएर त्यही बसेको थियो होला, अनि अहिले रह्यो रह्यो अनि फर्केको।
फर्केको। नत्र फर्किन्थ्यो होला।
ऊ त्यो रुखमा ढक्कमक्कै ऊ त्यो गुराँस फुलेको थियो, अझ सबै टिपेछ, बेच्दो रहेछ क्या। ऊ त्यो भएर टिपेर ल्याउने अनि यहाँ बेच्ने।
त्यो त आफ्नो ऊ होला नि त्यो सार्वजनिक हो त्यो।
ह कहाँ अनि त्यहाँ त छुनै दिँदैन नि, त्यहाँ छुन दिने भए यहाँ ल्याएर बेच्न राख्छ। चाहिँ अहिले विजय चैत्य गुम्बाको तल जे होस् इन्ट्री भइसक्यौँ। त्यहाँ गेटबाट यहाँ छ गेट, गेटबाट चाहिँ हामी छिरिसक्यौँ।
त्यहाँ छ मेन चाहिँ।
मेन चाहिँ त्यहाँ छ। हुन त कति ताली गइरह हो, यो सुधालेमा 3 ताली भयो होइन, तर आज चाहिँ जे होस् भ्लग बनाउने अवसर पाएको छु। पुरै स्यास्या भएर केही बोल्न सकिरहेको छैन गाइस, धेरै उकालो चढ्यो नि त।
ओ my God, उकालो फेरि आयो।
अब यहाँ 100 मिटरको उकालो होला सायद,
100 मिटर छ र
होला नि, यहाँदेखि उहाँसम्म होला नि, के नहुनु।
त्यहाँनिर
यहाँ एउटा भिडियो बनाउने मैले अस्ति नै बनाएको थिएँ त, ओह्रालो झर्या।
उकालो चढेको उकालो झरेको बना, ओह्रालो झरेको बना।
म यहाँबाट बनाइदिन्छु, बनाउने भए कडा
अहिले झर्दा बनाउनु चाहिँ हुन्छ। कति बज्यो अहिले?
तिमी पछाडि फर्केर हिँड्नुपर्छ।
जाँदाखेरि ट्राई गर्ने।
ल ल बनाऊ अगाडि जाउँ।
एकछिन रेस्ट गरौँ न,
सट्ट घुमेर बसौँ न।
स्यास्या भइरहेको छ कि। आमामा गाइस, अघि पानी परेको थियो अनि अहिले रोक्यो नि त। यताको भ्यू बब्बाल देख्नुहुन्छ क्लियर। आमामा
छैन।
ल केटाहरू चाहिँ उता अगाडि गइसक्यो, सँगै हिँड्नु पऱ्यो नि त केटाहरूसँग, त्यही भएर सबजना फोटो खिच्दै हुनुहुन्छ। हेत्तेरिका उकालो चढेको स्यास्या भएर यार बोली नै अड्किरहेछ। हैट जाडो भयो केटा हो, जाडो भयो। हैट उकालो चढ्दा नि जाडो भयो यार। कस्तो भइरहेछ?
एकदम रमाइलो छ ठाउँ चाहिँ।
त्यतिखेर नि फर्स्ट टाइम हो यहाँ?
हो
फर्स्ट टाइम कस्तो लागिरहेछ यो ठाउँ? दामी लागिरहेछ।
शान्त
यो भन्दा नि अझ यहाँको गार्डनहरू चाहिँ बब्बाल छ क्या, त्यसले पनि यसलाई अझ ऊ त्यो आकर्षित बनायो क्या। त्यही भएर यहाँ हेर्नु न यस्तो खतरा गार्डन हो।
तर यहाँ ऊ चाहिँ चलाएर दामी
त्यो अलिक बजेट कम भएर होला,
होला।
यो बजेटले धाएसम्म त हो नि त्यो गर्नु नि, नत्र अफ हो भन्नु भने।
टुप्पामा गएर
तर तलदेखि त यत्रो देख्छ है, यहाँ आएपछि यत्रो।
यहाँ तल त देख्दैन
यत्रो देख्ने है, यहाँ आएपछि यति ठुलो हल्को।
फोटो खिच न हाम्रो नि यार यसो।
ल भन केटा, केही बोल, केही बोल्न चाहन्छौ?
अब यहाँ चाहिँ एकदम रमाइलो लागिरहेको छ होइन।
यस्तो ठाउँमा हेर्न आयो, फर्स्टचोटि आएको होइन।
सोचेको भन्दा धेरै रमाइलो। पानी परेर बसी बसी भनेर नै आएको,
अच्छा, पानी परेर चाहिँ बिजोग बनाइदियो कि।
बिजोग बनाएको थियो त्यही पनि।
पानी परेर बिजोग बनायो, अझ त्यही पनि बाइक नचाह्यो है।
बाइक चाहिँ नाच्यो,
के भन्न चाहन्छौ, के कारणले नाच्यो?
पानी पर्यो चिप्लो भएर नाच्यो।
त्यही त, पछाडिको टायर चिप्ल्यो होइन। अब कन्ट्रोल गर्न खोज्दा खोज्दै अनकन्ट्रोल भएर लड्यो हो।
त्यो अगाडिकोलाई नटेकेर हो है खास गरी।
त्यही पनि उकालो भयो, अब त्यो उठ्यो क्या अगाडिको टायर, त्यही भएर अनकन्ट्रोल भएर लड्यो गाइस। पछाडिको ब्याकग्राउन्ड भ्यू दामी देखिरहेको छ।
आउँदै रहेछ त अझै।
अझ यतिखेर यो पानी परेर घाम लाग्नु पर्थ्यो क्या, पुरै क्लियर देख्थ्यो नि, तर यतिको पनि ठिकै छ।
त्यो क्या दामी देख्ने हो चाहिँ।
आज न्यु इयर भएर होला सबैजना मान्छे घुम्न आइरहेछ है, त्यही भएर यहाँ अलिक प्याक भइरहेछ क्या मान्छेहरू। नत्र अस्ति आउँदा त पुरै खाली थियो, एक दुईजना थियो,
खुला चाहिँ खुलै थियो होला।
फाटाफुट्टा मात्र थियो। आज अझै आइरहेछ यार, हामी मात्र लास्ट होला भने त अझै आइरहेछ। ल अवस्था यस्तै छ, सबैजना मान्छेहरू फोटो खिचिरहेछ। यो चाहिँ न्यु इयर मनाएको है, हामीले पनि जस्ट न्यु इयर मनाउने कोसिस गरे हो, यस्तै भयो है।
आफ्नो आफ्नो ताल छ,
आफ्नो आफ्नो ताल छ है, त्यही हो। फोटो खिचिरहेको छ केटाहरू। ल अहिलेको अवस्था चाहिँ यस्तै छ, पानी परेर रोकिया छ। अहिले चाहिँ पानी परिरहेको थियो, हामी एकछिन के अरे आइरहेको थियौँ होइन, ऊ त्यो तल आउँदाखेरि चाहिँ पानी पऱ्यो क्या, अनि त्यही भएर अनि एकछिन प्रतीक्षालयमा बस्यौँ, अनि त्यसपछि अनि फेरि अनि कन्टिन्यू पानी रह्यो, अनि त्यसपछि फेरि यता आइदिएको। अनि अहिले चाहिँ पानी आएको छैन, अँध्यारो अँध्यारो त भइरहेछ। अब के थाहा पानी पर्छ कि पर्दैन थाहा छैन होइन, तर अहिले त अब त पर्दैन होला है। ए ऊ यता हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ, तर यता हेर्दाखेरि चाहिँ पुरै छ्याङ्गै छ क्या, यो भाग पानी पर्दैन।
फ्रेस छ, पर्दैन होला।
तर अब त्यही हो, अब न्यु इयर यसरी नै मनाइरहेछौँ हामी।
पानी पऱ्यो नि केही
नयाँ ठाउँमा जानुपर्ने यार, यिनीहरूको लागि चाहिँ नयाँ ठाउँ हो। म त 3 चोटि आइसकेँ यहाँ आज सुद्धाले। त्यही भएर केही छैन, साथीहरूको रोजाइ नै मेरो रोजाइ, बेस्ट क्या।
मेरो चाहिँ हो।
त्यही भएर मलाई नै राम्रो रमाइलो लागिरहेछ। यहाँको भ्यूले चाहिँ गर्दाखेरि मान्छेलाई ताने हो क्या है, भ्यू चाहिँ दामी छ, गार्डनहरू।
गार्डनमा त्यो फुलहरू
यो स्तूपा त अब अरू अरू ठाउँमा नि यस्तै यस्तै त छ नि होइन, यो भन्दा नि उच्च माथि तलबाट देख्ने है टपमा बब्बाल।
त्यो अलि उच्च माथि पुरै टपमा देख्ने, माथिबाट पुरै सिन देख्ने।
ल हामी चाहिँ फोटोसुट गरिरहेछौँ यहाँ, सेल्फी हानिरहेछौँ त्यहाँ केटोले हानिरहेछ। ल पोज दिनु पऱ्यो नि, कस्तो कालो आएको हो म त,
म जाने कस्तो।
तिमी त गोरै आएछ यार, म मात्र हो कालो।
केटाको हात लामो हो कि
स्माइल प्लिज, स्माइल। ल ल हाम्रो फोटोसुट सक्यो। पानी परेर चाहिँ मान्छेहरू गइरहेको थियो, हल्का पातलो भइरहेको थियो पानी परेर चाहिँ। अहिले चाहिँ पानी रहेको छ नि त, त्यही भएर अहिले बाक्लो भइसक्यो क्या, मान्छेहरू भिड भइसक्यो। ल यहीँ भिड भइसक्यो है। लगाइ चाहिँ अहिले चाहिँ टाइम सिधै जस्तो छ। टाइम सिधै हो दाइ?
मिल्दैन है अब 5 बजे लास्ट
कति बजीसम्म हो टाइम? 5 बजिसक्यो है।
भर्खर आएको, एक दुईवटा फोटो खिचिदिउँ न यार।
गर्ने लाग्यो। अब
ए ल
भर्खर आयो भने त कहाँ मिल्छ त भाइ? म अफिसमा गएँ भने भर्खर आएको काम गरिदिनु भने गरिदिन्छ, अनि भोलि या पर्सि भन्छ।
छिटो बस। हुन त हो, त्यही त हजुरको कुरा एकदम सही हो।
केही पनि लाइफ सेटिङ हुने यहाँ के छ? खालि फोटो खिच्ने हो, अरू के छ?
त्यही त छैन छैन, जे होस् यहाँबाट उच्च ठाउँबाट भ्यू हेर्न पाइयो यहाँबाट।
केही छ जिन्दगीमा? भने कहाँबाट
त्यही त यहाँबाट हेऱ्यो।
तलैबाट
ल ल ल अब चाहिँ हामी तलैबाट हेर्छौँ। ओइ भयो रे, गाली गरिसक्यो हाम्रो दाजुले।
उठ्नुपर्छ।
बुझ्नुपर्छ, मैले त बुझिरहेको छु दाइ, कुरा बुझ्नुपर्छ है, सबैजनाले बुझिदिनु पर्यो।
बुझिदिनु पऱ्यो है, बुझिदिनु।
यार दाइले भनेको मानौँ यार, दाइको कुरामा इग्नोर नगरौँ गाइस। अब हामी चल्दिएको खुड्किलामा भिडियो बनाउने भने होइन, मेरो चाहिँ बनाऊ एउटा अघि बनाइदिन्छ भन्दाखेरि।
एकैचोटि हुँदैन।
हजुर ए हस्, म त हिँडेको, ए यतै हो। हस् हामीलाई गाली गरिसक्यो गाइस, अब चाहिँ टाइम लस भयो नि त। अघि हामी चाँडै आएको हो, तर पानी परेर चाहिँ रोकेर बसिरहेको थियौँ, अनि त्यही भएर
पानीले हल्का धोका दियो।
आधी घन्टै बस्यो नि, आधी एक घन्टा
एक घन्टा जति चाहिँ बस्यौँ होला, त्यही भएर लस भयो क्या टाइम। अनि त्यही भएर अहिले यहाँ ठ्याक्क आइपुगेर त्यही कति मिनट बस्यो होला र,
धेरमा।
10 मिनट बढी बस्यो होला बढीमा यार।
10-12 मिनट बस्यो, त्यसपछि लहाटिहाल्यो हाम्रो दाजुहरूले।
हामी हिँड्ने बेला त टाइम टेबलले मिलाएर हिँडेको थियौँ है, तर अहिले पो बिगाऱ्यो पानीले।
हो बिगारेको यो पानीले बिगारेको।
ल गाइस, हामीले चाहिँ अब यो विजय चैत्य गुम्बालाई चाहिँ बाई बाई गरेर आफ्नो बाटो लागिसक्यौँ।
विजय के रे? के गुम्बा रे फेरि?
विजय चैत्य
विजय चैतन्य।
विजय चैते
चैत्य चैत्य।
अब टाटा बाई।
Bye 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 गरिसक्यौँ हामीले। अब चाहिँ
हाम्रो गन्तव्यसम्म चाहिँ आइसार्यौँ होइन?
पानीले धरी हामीलाई रोकेन है, पानीले धरी रोकेन।
हामीलाई कहीँ रोक्नु सक्छ?
सक्यो सक्यो पानीले सकेन नि।
सक्यो, खाने मुखलाई जुङ्गाले
सक्दैन नि,
जुङ्गाले छेक्छ, छेक्दैन नि।
सक्दैन नि फेरि।
त्यस्तै हो केटा, त्यहाँ तिन श्री केटा
ए त्यो चालु गरिसकेपछि क्या हो है?
खोइ
ती उ त्यो बस्ने त छ त।
खोइ बन्ने त
बाँच्ने त छ।
सानो
स्वाट्ट चुटेर
त गयो भयो नि है, गयो जिन्दगी गयो।
यहाँ पनि चढ्ने
5 बजिसकेको छ, त्यही भएर 5 बजीसम्म रहेछ यहाँ टाइम। यहाँ चाहिँ टाइम टेबल रहेछ नि त, त्यही भएर
अफिस टाइम रहेछ,
बिहान कति त्यही 8-9 बजीबाट खुल्छ होला, अनि 5 बजीसम्म रहेछ। अनि त्यही भएर टाइम ओभर भएर चाहिँ हामी बाहिर आइसकेका छौँ।
निस्किसकेका छौँ।
हामीलाई जान त मन थिएन, तर लगाडि लगाडि आएको हो हिँड्या। फेरि पनि अब भिजिट गर्नेछौँ। मैले फेरि फेरि भन्दा 3 चोटि भइसक्यो यहाँ आएको। अब कतिचोटि बनाउनुपर्छ गाइस।
बिस्तारै हुन्छ।
बाचुन्जेल आउनुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन?
रमाइलो गर्नु
बाचुन्जेल त हो नि त्यही गर्ने, मरेपछि होइन, मरेपछि गर्नु पाइन्छ त?
अनि पाइँदैन त, बुढाबुढी भएपछि पनि पाइएन है।
पाइँदैन है। त्यही त, त्यही भएर अहिले जवानमै घुमिरहेछ, हेरिरहेछ, भिजिट गरिरहेछ है। ल गाइस, अब चाहिँ हामी फर्किसकेका छौँ। यो पाहाबाको सिँढीबाट ओह्रालो झर्दैछौँ हामी। यहाँबाट फेरि अब स्यासेर फ्याफ्या पार्ने होला।
ओह्रालो चढ्दा त स्यास्या हुँदैन है,
ओह्रालो झर्दा चाहिँ हुँदैन,
किन हुँदैन? अस्ति मलाई है मेरो खुट्टा कामिरह होइन, थर्र भर्खर आउँदैछ यिनीहरू, के गर्छ त?
गेटमा पुग्छ।
हुन चाहिँ है कुरो सही हो तिम्रो।
बन्द भइसक्यो।
बन्द भइसक्यो गुम्बा।
बच्चाले जस्तो चिप्स के खाने यार?
त नखान त
ल खाँदिनँ म।
चपाउँछु मात्रै होइन।
केटाहरूले चिप्स किने अब म खाँदिनँ।
कति? 200। एउटाको 100 रुपियाँ।
छ है।
खै के हो
यहाँ डेट हेर कति छ
आशिका तामाङ भनेर छ केटा।
आशिका तामाङलाई बोलाउनु पऱ्यो यहाँ पनि
मूल्य?
200 त लास्टै महँगो भयो
यो? अब ल्याउँदा ओर्दा ढुवानी खर्च लाग्यो
होइन, यो 50 रुपियाँ हो खासमा।
होइन? अब अलिअलि त नापा खानु पर्यो, तर 150
होइन त्यो नापा त नापा धेरै नापा खायो, 50 रुपियाँ गरी खायो नि, एउटा 50 रुपियाँ हो नि।
यो त एक्सपायर भएको हो क्या हो, पुरै कोर्या
यो हेर्न नपाओस् भनेर होला। त्यहाँ छ लेखाएको छ है त्यो यहाँ रहेछ त, यहाँ रहेछ
होला। 2500 हुन्छ,
NPR 138।
2020मा बनेर रहेछ, 2500 हुन्छ।
छ।
छ एक्सपायर त भएन, बट प्राइस चाहिँ महँगो पऱ्यो।
अब आशिका तामाङ चाहियो।
कि त आशिका तामाङ भनिदिने?
तामाङ भनिदिनु क्या हो त,
आशिका तामाङको चाहिँ ऊ
यो त लास्टै महँगो थियो यार।
कुहिएको आलु यार कहिले कहिले दिन बनाएको है।
टटक्क गाई चिप्स खाँदै
केटाहरूले न्यु इयरमा घुमाउन ल्याएर खानिदिएको चिप्स।
घुमाउने गेटमा खाँदिने।
ल हामी चाहिँ अहिले ठ्याक्कै बाइक रोकेको ठाउँमा बाइक पार्किङमा आएको थियौँ। चालक चाहिँ यही हो, ड्राइभर, मेरो ड्राइभर। म चाहिँ यहाँ बसेर ठक्क बसेर जानुपर्ने हुन्छ। न्यु इयर यस्तै भयो, हामीलाई चाहिँ रमाइलो भयो। अब हजुरहरूलाई देखे अनुसार चाहिँ हजुरहरूलाई राम्रो लागेन होला, बट हामीलाई चाहिँ राम्रै रमाइलो लागिरहेछ। 4जना टिममा ग्रुपमा अब बबाल रमाइलो भयो।
पनि कस्तो
ओइ तिम्रो फोटो देखाइ देखाइ मैले पकाइसके मम्मीलाई, तिम्रो आँखै राम्रो रे जिउडा मिलेको छ रे, एकैचोटि भेटेरै कुराकानी गर्ने रे। ए तिम्रो फोटो देखाइ देखाइ मैले पकाइसके मम्मीलाई। डर लाग्यो मलाई, डर लाग्यो, केटोले रन्काइसक्यो, त्यही भएर साइनले सबलाई टप्दै केटा। यो गाडीहरू, यो बाइकहरू साइन बाइकले, यो साइन बाइकको नाम राख क्या, नाम राख, उडाइदे उहिले हान्दै।
देखाइदिउँ।
सो अहिले चाहिँ म रुममा आइसकेको छु अनि केटाहरूसँग गयौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ। जाँदाखेरि हल्का त्यो पानी परेको थियो नि त, अनि त्यो पानी सिमसिम परेकोले बाटो चिप्लो थियो उकालोमा। अब रन्काएर लानु पऱ्यो नि त उकालोमा। अब जसरी रन्काएर लाँदाखेरि चाहिँ अब त्यो चिप्लोले बाइक नचाहिदियो क्या, फनक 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 लचाएर म त कन्ट्रोल होला होला भनेको त्यो पुरै अयङ अयङ भइरहेको थियो क्या, अनकन्ट्रोल भइरहेको थियो।
केटोले कन्ट्रोल गर्ला भनेको, कन्ट्रोल गर्ने बेलामा चाहिँ हल्का लड्यो होइन, त्यति जोरले नि लड्यो होइन, जस्ट पट्ल्याक्क लड्यो। अनि त्यही थियो ब्याड न्युज भने चाहिँ हाम्रो त्यो रमाइलो पलको। अनि त्यही हो, अरू चाहिँ हामी यस बुढा नीलकण्ठको टपको विजय चैत्य गुम्बा भिजिट गरेँ, राम्रो रमाइलो भयो होइन, केटाहरूसँग जे होस् इन्जोय भयो, त्यही हो। अनि के कस्तो लाग्यो हाम्रो ब्लग? यदि राम्रो लागे च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि आजको ब्लग चाहिँ मैले यतै इन्ड गर्नुपर्ने हुन्छ है। हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, मन मुटुदेखि नै हृदयदेखि नै हजुरहरूलाई धन्यवाद। सो अर्को ब्लगमा आउनेछु है त।